So hey, what's up guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई। गुड मर्निङ भन्दाखेरि पनि ओके चल, गुड मर्निङ सबैलाई फर्स्टमा त। एन्ड अहिले चाहिँ रातिको 2 बजिरहेको छ एन्ड I couldn't sleep होइन, 2 बजे त I don't know किन के हो कस्तो, अहिलेसम्म पढिरहेको थिएँ। एन्ड अब चाहिँ ठिक्क मलाई चिया खाने मन लाग्यो, सो त्यही भएर अब चिया बनाउँछु। Then अहिलेसम्म सुतेको छैन किनकि हुन त एक हिसाबले आज दिनमा पनि सुत्यो त्यही भएर हुनसक्छ। My tea is ready होइन, अब तर दुध छैन, सो त्यही भएर चाहिँ कालो चिया खानु पर्दैछ। एन्ड चिनी पनि थिएन अरे घरमा, किनकि सिन्स मतलब कस्तो छ भन्दाखेरि म चिनी युजै गर्दैन नि त, केही कुराको लागि पनि युज गर्दैन भनेपछि सो चिनीको निडै थिएन। एन्ड भर्खरै अहिले हेर्दाखेरि डब्बाहरूमा राखेको थियो क्या पहिला दिदी, सो त्यही भएर हेर्दै थिएँ, कहीँ भेट्टाएन। अब त्यही भएर I'm eating this चिया विथ गुड, बट बगर खाने मन लागेको थियो धेरै दिनदेखि, सो त्यही भएर अहिले फ्रेस हुने चाहिँ हल्का माइन्ड फ्रेस होला भनेर चाहिँ अहिले यो बनाइरहेको छु। So let's keep going. Okay, बनिसक्यो होला भन्ने हो, होप सो। सबै कुरा राम्रो होस्। Yeah. Oopsie, it's like मैले धेरै हालेँ, I don't know किन त्यस्तै राख्ने हो त चाहिँ। अब ठिक छ, let's go and सबै कुरा गरौँ। पर्दा त छ, अब लग्नुलाई पनि अप्ठ्यारो हुने किनकि मैले धेरै हालेँ क्या, यही अनुमानै आउँदैन। म खाना मेरो कस्तो हुन्छ भन्दाखेरि म खाना पनि बनाउँछु होइन, बट यस्तो लाइक अनुमानै हुँदैन कि यो मान्छे कति खाने होला। आफ्नै लागि पनि, आफ्नो लागि त म धेरै खान्छु, सो त्यही भएर केही लाग्दैन, बट कसै अरूको लागि सर्भ गर्दाखेरि पनि यो मान्छे कति खाने हो भन्ने त्यो लाइक हुन्छ नि, त्यति आइडिया हुँदैन क्या मलाई, सो त्यही भएर अप्ठ्यारो लाग्छ। एन्ड ल ठिक छ, अहिले बढी कुरा नगरौँ, अब ठिक्क चिया लगाएर जान्छु, चिया खान्छु। अनि लेट भइसकेको छ, अब 2:15 2:30 मिनट्स त भएको होला सायद अहिले, अनि त्यसपछि सुत्नुपर्ने छ। So guys, it's currently 6 in the morning and I can't sleep till now होइन। कान्ट भन्दाखेरि पनि निन्द्रै नै लागेन। I have tried बेडमा गएर, but I can't, so I'm sitting in my chair होइन, के भनौँ, ल्यापटप चलाइरहेको छु अहिले त। यस्तै छ, के भन्ने। 6 बजे, अब रातभरि सुतेन एन्ड दिनभरि विकनेस फिल हुन्छ होला अब त। Let's see what happens आज होइन। अब सुत्ने त्यो ट्राई गर्छु, मेबी 7, 7:30 बजीसम्म चाहिँ सुतिहाल्छु होला। त्यसपछि उठ्ने चाहिँ त्यही 11 बजे पनि कहाँ 1-2 बजे दिन पुरा वेस्ट जान्छ। बट I hope, हेरौँ के के हुन्छ। यस्तै छ। त्यो चिया बनाएर चिया खाएको, त्यसपछि त झन् निन्द्रा लागेन, हल्का पढेको थिएँ, त्यसपछि पढ्न लागेको थियो। अब अहिले भर्खरै गएर चलो, let's keep doing things होइन अगाडि। सो गाइज, म उठिसकेँ। अब यस्तो अहिले उठ्दैछु, लेट लेट उठेँ क्या, सो त्यही भएर अब अहिले उठ्दैछु। अब फ्रेस हुन्छ अनि त्यसपछि खाना पनि बनाउनु पर्ने छ, सो खाना बनाउँछु। सो गाइज, दाल मैले उयो गरिसकेँ, मिक्स दाल हो, मिक्स दाल लगाउँदैछु माझमा। एन्ड मैले भात पनि लगाइसकेँ। एन्ड ओके चलो, भात दाल बन्दैछ। एन्ड अहिले कति बाहिर हेर्न सक्नुहुन्छ, पुरै घाम लागेको छ। यहाँदेखि त खै नदेखिँदै होला I guess. यो पुरै फोहोर पनि भएको छ यार, सफा पनि कसरी गर्ने भन्ने। ओके, let's see, अब छिट्टै खाना बन्छ अनि त्यसपछि खाना खानुपर्छ। त्यति बेलासम्म चाहिँ पढ्छु म। अघि पनि पढिरहेको थिएँ क्या, बेडमै थिएँ है आज उसमा चाहिँ। एन्ड अहिले चाहिँ खाना बनाइरहेको छु। सो गाइज, हाम्रो दाल बन्दैछ भनौँ, बनिसक्यो। यो खालि उमाल्दैछ, उमाल्दै मात्र छ। एन्ड यस्तै छ, यो कडाइमा यस्तो राखेपछि यस्तै हुन्छ क्या। एन्ड I'm here, अब यस्तै छ भनौँ, बन्दैछ, अब टक्क लगाएर खानुपर्छ। Guys, my food is ready and I'm watching Ashes, एसेसको ashes चलिरहेको छ क्या, अस्ट्रेलिया भर्सेस इङ्ल्यान्ड। सो त्यही हेर्दैछु, त्यसको हाइलाइट्स, हिजोको म्याचको आज हेर्दैछु highlight. Okay, let's go. So guys, DJ जाँदैछ।
डिजे जति छ, तर बर्थडेमा जाँदैछ अरे। दाइ भाउजू जाँदैछन्, भाइ ध्रुव भाइ जान्छ कि नै त्यो थाहा भएन। अनि उनीहरू चाहिँ जाँदैछन् अहिले बर्थडेमा। सो डिजे लिएर आऊ कि आऊ भन्दै रहेछन् क्या। सो ठिक छ, यस्तै छ के भन्ने। एन्ड the thing is कि जस्ट बाहिर लिएर आएँ। एन्ड बाहिरको मौसम हेर्न सक्नुहुन्छ, मौसम is to good. हल्का आज घाम परेको रहेछ, त्यति बढी त परेन बट नर्मली परेको रहेछ, ठिक छ। जस्ट यस्तै छ यार, चिसो बढ्दैछ पुसको महिनामा, अब बाहिर आउनु जस्तो पनि छैन। अनि एज you can C मैले भित्र इनर लगाएको छु। इनर भन्दा यसले के भन्छन् ल, जे भन्छन् त्यही भयो, त्यो लगाएको छु। यस्तै छ, चलो। हाई गाइस, ओके, के भयो भन्दाखेरि अहिले म पसल जाँदैछु, नजिकैको पसल। रात परिसक्यो, 8 बजिसक्यो। I hope त्यो बन्द नभएको होस्, त्यसैले म अहिले स्कुटीको युज गर्दैछु, नत्र म हिँडेरै जान्थेँ। अघितिर त्यस्तै काम गरिरहेको थिएँ क्या, ल्यापटपमा काम थियो नि त, त्यो पढ्दै थिएँ भनौँ। आज त त्यही कोर्स नै हेर्दैछु अहिलेसम्म, सिलेबस नै पढिरहेको छु अहिले त। सो त्यही भएर बिजी भयो अनि रात परेको थाहै भएन। एन्ड अहिले चाहिँ जस्ट अब के छ भन्दाखेरि हिजो राति मैले चिया त्यही मेरो म ठ्याक्कै बिर्सेँ क्या, यहाँ घरमा ऊ थियो कि लाइक के भन्छ नि, सुगर थियो कि नै भनेर थाहा भएन, लाइक चिनी थियो कि नै भन्ने थाहा थिएन कि। अनि मसँग घरमा गुड थियो, त्यही गुडसँगै खाएको चिया। And I need sugar for that होइन। आज रात पनि मलाई निन्द्रा नलाग्यो भनेपछि चाहिँ मलाई सुगर चाहिन्छ, सुगर मलाई चिनी चाहिन्छ। सो त्यही भएर म अहिले जाँदैछु। अनि मेरो घरमा टमाटर पनि सेद्दिएको छ, सो त्यही भएर त्यो ल्याउँछु। अनि एक दुई कुराहरू केही एक्स्ट्रा चिज बल्स टाइपको केही खानेकुरा लिएर आउन सक्छु, किनकि लाइक राति निन्द्रा नलाग्यो भनेपछि भोक लाग्न सक्छ। सो त्यही भएर हुन्छ। अनि खाना पनि कस्तो छ भन्दाखेरि अघि हामीले लेटै बनाएको हो कि 3 बजीतिर बनाएको थियो हामीले खाना। त्यही भएर त्यो भात बाँकी छ, भात दाल त्यही खानुपर्छ अहिले त। अनि त्यही भएर अहिले चिज बल ल्याउनु जाँदैछु। खाना त आज पनि बनाउँदैन होला, किन आज पनि भन्दाखेरि आज बनाउँदैन किनकि खाना अलरेडी बाँकी छ। ओके ल, किनकि कस्तो हुन्छ भन्दाखेरि भात मात्रै बनाउँछु म नर्मली। एन्ड त्यही भात कस्तो हुन्छ भनेपछि भात नै लाइक कति उ गर्ने हो भन्ने हो क्या, लाइक भातै भात कति बनाउने झ्याउ जस्तो पनि भइहाल्यो। रोटी बनाउन त्यति प्रिफर पनि गर्दैन, अप्ठ्यारो पनि लाग्छ कि त्यो रोटी बनाउन। कस्तो हुन्छ, टेस्टी बन्दैन, आफ्नो लागि त टेस्टी बन्छ बट अरूको लागि बन्दैन। हुन त अब आज एक्लै चाहिँ म ट्राई गर्न सक्छु बट त्यति टाइम छैन क्या। सो त्यही भएर म त्यति प्रिफर गर्दैन। रोटी त ठिकै लाग्छ, अब सिक्नुपर्छ, इक्जाम पछि सिक्ने म त पुरै। रोटी मात्र नै धेरै कुराहरू सिक्नुपर्ने छ फुडमा चाहिँ। घरमै ल्याएर इन्ग्रिडियन्ट्सहरू घरमै ल्याएर घरमै बनाउनु सोचिरहेको छु। एन्ड अनि बाहिर अहिले चिसो छ धेरै, बट यस्तै छ, चिसो त छैन किनकि मैले भित्र इनर लगाएको छु। इनर भन्दाखेरि भित्र यस्तोवाला हुन्छ नि यो टाइपको, सो सरी if त्यस्तो लाग्दैछ, अड लाग्दैछ भनेपछि भित्र यो वाला यो छ। अनि यसको ठिक्कै तल पनि यही वाला सेम भर्जन छ क्या तल पनि। त्यही भएर त्यति चिसो छैन, खुट्टा र हातमा मात्र, हात पनि चिसो छ, केही छैन, केही लाग्दैन हातमा चिसो, हल्का भित्र गएर हल्का हात गरेपछि त्यो ठिक भइहाल्छ। खुट्टालाई मात्र हल्का बढी चिसो लाग्ने, सो त्यही भएर ओके ल म जान्छु। So guys, as you can see यो पसल बन्द भइहाल्यो, म यहाँ आएको थिएँ एन्ड ठिक्क पसल बन्द छ, बट अङ्कल भर्खरै बन्द गर्नुभएको सायद अङ्कलले। सो त्यही भएर अङ्कल यहीँनिर हुनुहुन्थ्यो, बोलाएँ, सोध्नुभयो अब चिनी र त्यो टमाटर लगेर जानुपर्ने छ। सो त्यही मगाएको छु अहिले त। एन्ड यस्तै छ भने के भन्न सकिन्छ। Let's go. अब आउँछ, 2-3 मिनट वेट गरौँ। अङ्कल भित्र गएर ल्याएर आउँदै हुनुहुन्छ। ओके त्यही हो। And as you can see guys, this is it. This is winter arc. And okay, and it's like कि धेरै चिसो छ बाहिर, but it's fun. चिसोमा मजा आउँछ। Until and unless you are not fully, के भन्छन्, not fully prepared भन्छन् कि, okay, until and unless you are not fully ready. So guys, I have got what I wanted and अब लागौँ घरतर्फ। Hi, I have reached my home, my destination. But the thing is कि I'm catching cold, you know. So यति चिसो छ, यति चिसो छ बाहिर, ओभर चिसो छ। बाहिर ननिस्किनु होला if you are watching from Mahendranagar, yes. मेरो इङ्ग्लिस हल्का त्यस्तै छ, but I want to improve it, so म इङ्ग्लिसमा कुरा गर्दैछु। ओके, यस्तै हो। एन्ड अब जस्ट यो सामानहरू ल्याएर राखौँ। अनि अहिले भोक लागेको छैन, सो त्यही भएर त्यो भात तताउनु पर्दैन अहिले, पछि भात दाल तताएर त्यही खानुपर्छ। ओके, अच्छा ल। So I've got half kg tomato and half kg टमाटरलाई इङ्ग्लिसमा के भन्छन्? Tomatoes, yes. अनि half kg sugar. So and now I will be sitting in my chair and doing my preparation for the upcoming exam that are after a week, that are after one week, okay, one week, that after a week, after a week, okay, that's good thing, that's good English, okay. So guys, the thing is कि अहिले म जस्ट बसिरहेको थिएँ and I was bored from studying होइन, सो त्यही भएर म ओमिटिभमा गएको एन्ड I found friend, एकजना साथी भेट्यो काठमाडौँको, काठमाडौँमा चाहिँ ऊ बसिरहेको छ अहिले। अनि ऊ चाहिँ सर्लाहीबाट हो है सायद है, I guess Sarlahi, अँ सर्लाहीबाट हो। And he is dating a girl from Mahendranagar and त्यो केटीलाई चाहिँ म चिन्छु कि, यस्तो दामी मजा आइरहेको छ। एन्ड अहिले चाहिँ उता गएको छ। हामीहरू अहिले कति आधा घन्टा जति बोलिसक्यौँ एन्ड 10 बजिसक्यो अहिले त। अब म ठिक्क म पनि खाना बनाउन जान्छु, ऊ पनि गइरहेको छ अहिले। यस्तो मजा आइरहेको छ उसँग बोल्नलाई, यस्तै छ के भनौँ कि के हो। अनि अरू के भन्दै थिएँ म अब खाना बनाउनेवाला, खाना बनाउने भन्दा खाना तताउँछु अनि त्यो खान्छु अनि यस्तै। त्यसपछि अझ पढ्नुपर्ने छ, गेट ब्याक टु वर्क भन्छ नि, त्यस्तै छ। So guys, it's currently, I mean, it will be approximately 12 after the, okay, let's restart, okay. So guys, 12 बज्न, okay, चलो restart. So guys, 12 बज्दैछ, 12 बज्नलाई कति 10-15 मिनट जति बाँकी छ। एन्ड अहिले म फ्री भएँ पढेर। अब ठिक्क अघिको भात र त्यो दाल तताउँछु अनि दाल खान्छु। The thing is कि लाइक मलाई धेरै भोक लागिरहेको छ, किनकि धेरै भइहाल्यो नि त, त्यही भएर के भन्ने भन्ने हो र। पम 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 पम। दाल हल्का बाँकी छ हौ, बढी त छैन, but it will be enough for me for today होइन। अहिलेको लागि चाहिँ भइहाल्छ होला, त्यस्तो त फरक त पर्दैन यति कम दालले। त्यही हो। एन्ड let's त्यही, ओके चलो। एन्ड कस्ता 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 मान्छेहरू हुन्छन् भनेको त्यो गरिदिइहाल्छ ल। के होइन के होइन गाइस, यस्तै छ। एन्ड ओके, अनि 12 बजी म खाना खाँदैछु एन्ड निन्द्रा पनि लाग्दैछ, बट I don't think कि म सुत्छु अहिले। इफ नसुत्यो भनेपछि चाहिँ त्यही यो के भन्छ नि, अझै राति उठेर चिया बनाउँछु भन्दै, बट थिङ is कि चिया त म बनाउँछु मजाले, हिजोको जस्तो छैन, तर आज राम्रो कुरा छ किनकि आज मैले चिनी लिएर आएको छु। सो यस्तै छ। Okay, let's wait for भात एन्ड दाल टु के पाकिसक्यो। पम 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 पम। Tongue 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 tongue. Okay, so guys, my food is ready and यो घिउलाई चाहिँ यस्तो ट्याक्क लगाएर बिचमा राख्नुपर्छ सो that यस्तै होस् भनेर। एन्ड भात हल्का बढी छ आज पनि, अहिले पनि, किनकि यसो भन्दाखेरि अहिले रातिको 12 बजी आएको छ। सो if मैले अहिले खाना टन्न खायो भनेपछि चाहिँ रात अझ 2-3 बजे उठेर मलाई भोक लाग्दैन क्या, नत्र भोक लाग्यो भनेपछि त्यो बेला अझ मैले खाना बनाउनलाई त्यो दाल पनि छैन कि, ठिक्क अहिले भात छ हल्का बाँकी अझ, आज धेरै भयो क्या भात अघि पनि, त्यही भएर चाहिँ भात अझ बाँकी छ, त्यो बिहान भोटेर खानुपर्छ, बिहान नै उठेर खानुपर्छ, पछि त्यसपछि अझ 12-1 बजीतिर खाना बनाउनुपर्छ। अनि कस्तो हुन्छ भन्दाखेरि 2-3 बजे उठेर अझ त्यो के के बनाउनु जस्तो हुन्छ, झ्याउ लाग्ने हो कि, त्यही भएर हल्का बढी खान्छु अहिले, सो that कि राति भोक नलागोस् है। ल टक्क आएर अब म खान्छु।